र मलाई 1 वर्ष 1 महिनामा सरुवा गरेर अनि मलाई निर्वाचनबाट भगाएर निर्वाचनमा धाँधली गर्ने लगायतका के के गर्ने हो त्यो आफ्नो अभिष्ट पुरा हुँदैन, भ्रष्टाचार गर्दैन प्रेम सन्जेलले, त्यहाँबाट पैसा घुमाएर मिलाएर खान पाइँदैन भनेर पहिला मलाई सरुवा गरियो। देशमा गरिबी निवारण कोषमा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ। देशमा प्रधानमन्त्री बस्ने बालुवाटारको पर्खाल सार्नेहरू जिम्दैछन्। देशमा सरकार छ भन्दा हामीलाई लाज हुँदैन, देशमा वरिष्ठ श्रम अधिकृत छ भन्दा लाज हुँदैन। मलाई घरिघरि मेरा मुखमा ऐनामा हेरेर ती थुकिदिउँ जस्तो लाग्छ, घरिघरि मलाई यो परिचय पत्रमा थुकिदिउँ जस्तो लाग्छ, घरिघरि मैले लगाएको यो सेतो दौरामा थुकिदिउँ जस्तो लाग्छ। म्यान पावरको काम गर्नलाई चाहिँ इजाजत नलिकन लिन पाइँदैन। इजाजत लिएपछि पनि त्यो मान्छे म्यान पावरको अध्यक्ष हो कि उपाध्यक्ष हो कि जीएम हो कि सीईओ हो कि सुपरभाइजर हो कि सुब्बा हो कि खरदार हो कि परिचय पत्र हुनुपर्छ। त्यसबाट जसको पासपोर्ट लिने हो उसलाई अधकट्टी गरेर त्यही म्यान पावरको नामबाट अधकट्टी दिनुपर्छ। तेरो पासपोर्ट फलाना म्यान पावरमा लगेको र म त्यो म्यान पावरको के हुँ भनेर प्रमाणित गर्नुपर्छ। प्रेम सन्जेलले कसैको घुस खाँदैन, भ्रष्टाचार गर्दैन, फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै बितिसकेको र पत्तै नलागे भए खुवाउनेकै रगत होला भनेको छ। जे देख्ने हो त्यही लेख्ने हो। वाइट बडीको भ्रष्टाचार नदेख्ने, गरिबी निवारण कोषको भ्रष्टाचार नदेख्ने, बालुवाटारको पर्खाल सारेको नदेख्ने, बालुवाटार किन्ने भूतपूर्व अर्थमन्त्री अहिले सत्तारूढ पार्टीका महासचिवलाई क्षतिपूर्ति दिने गोकुल बास्कोटा माननीय मन्त्री सरकारका प्रवक्ताको कुरा, ती विदेशमा जाने ठगिएका मान्छेको क्षतिपूर्ति कसले दिन्छ? माननीय सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू, सरकारका प्रवक्ताज्यू। नेकपा एमाले भनेको कम्युनिस्ट पार्टी हो कि होइन? कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको नेतृत्व गर्ने हो कि होइन? देशमा सर्वहारा वर्गको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा स्वदेशका श्रमिकको त भाँडमा जाए, विदेशमा जाने श्रमिकलाई यसरी ठगिएको छ कि यो उहाँहरूलाई थाहा छैन? तिन कुनेमा गरुड पुराण लाउनु पर्ने हो भ्रष्टाचार विरुद्धको। पूर्व अर्थमन्त्री र वर्तमान डबल नेकपाको अध्यक्ष महासचिव ठगिनुभयो, उहाँलाई क्षतिपूर्ति दिने, ती विदेशमा च्यान खान जाने ठगिएको 2.5 करोड कसले दिने? मजदुरलाई 8,455 रुपियाँ तलब दिनु। यार यो भन्दा मलाई यहाँ रुन मन लाग्छ। त्यो ट्रेड युनियन नामक राजनीतिक खोल ओढेका साथीहरू र उद्योगपति मिलेर दुईटाले चुस्छन् हामीलाई भनेर रुँदै धोका थुनेर भनेको छ मलाई मजदुरले। कोही माइकालाल जन्मेको छ त्यहाँ एक पैसा खाएको भनेर ल प्रमाणित गरिदियोस् त। यहाँ म यहीँबाट चुनौती दिन्छु तपाईँको मिडिया मार्फत, सम्माननीय महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालज्यू फेरि अडिट गर्नुहोस्। 23 पटकको भ्रमणमा एक पैसा प्रेम सन्जेलले दिनको 1600 पाउन्डमा एक पैसा खाएको होइन, बिल मात्रै भरेको प्रमाणित गरिदिनु भयो भने टुडिखेलमा झुन्डिन आउला। माइक्रो भन्छ नि अङ्ग्रेजीमा, माइक्रो लेभलमा स्टडी गर्छु र त्यस विरुद्ध कसरी भिड्नु पर्ने हो पछि त्यसलाई ऐन मौकामा जवाफ दिउँला, चाहे त्यसको लागि मर्नु किन नपर्नु।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
प्रेमजीलाई स्वागत छ मिडियामा।
धन्यवाद, नमस्कार।
एकदम भाइरल हुने क्रममा तपाईँ फेरि झन् डरलाग्दो तरिकाले आउनु भएको छ, हातमा यस्तो फाइल अख्तियार धाउनु भएको छ। प्रश्न पार्नु न सुरुवातबाट किन यस्तो भइरहेको छ?
मलाई नेपालमा रु 51,554 रुपियाँ भत्ता खायो भनेर प्रारम्भिक तहमा कसैलाई पनि बयानमा बोलाउन पाइँदैन प्रारम्भिक छानबिनमा। र यो बारेमा यो भत्ता मैले सर्वोच्च अदालतको 2073 साल 12 महिना 22 गतेको आदेशले मलाई तत्कालीन क्षेत्रीय निर्वाचन अधिकारी, जनताले बुझ्ने भाषामा निर्वाचन आयोगको पूर्वाञ्चलको डाइरेक्टरबाट 1 वर्ष 1 महिनामा सरुवा गरिएको र त्यो सरुवा गैर कानुनी भएर सुप्रिम कोर्टबाट बदर भयो र म त्यहाँ पुनर्स्थापना भएपछि त्यहाँ मैले खाजा खाना र प्रोत्साहन भत्ता गरी जम्मा फागुन 17 गते 2073देखि चैत 23 गते 2073सम्म मुस्किलले 35-36 दिन हुन्छ। त्यसमा सुप्रिम कोर्टको आदेशले खान पाउने, खान हुने, संविधानले मिल्ने, ऐनले मिल्ने, कानुनले मिल्ने र त्यो तलब भत्ता, दसैँ पेस्की खर्च, प्रोत्साहन भत्ता जेसुकै छ त्यो भत्ता चाहिँ त्यो मान्छेलाई हटाउने, बर्खास्त गर्ने आदेश बदर भएपछि खान पाइन्छ। र त्यही भत्ता खाएको रु 51,554 रुपियाँमा एउटा उजुरी हालेर र त्यो उजुरीको सन्दर्भमा नेपाल सरकारलाई 7 दुना 14,000 सरकारले बोलाएको हो नि, सरकारले टिकट दिनु पर्दैन मलाई, अख्तियारले आदेश दिएर त्यो आदेश पनि बाहिर सार्वजनिक गरेको छु मैले, छ कि छैन? हो, हवाईजहाजको 7 दुना 14,000 अनि मलाई दिनको 1,600 त्यो तिरेर अनि 51,000को मुद्दामा आएको, जुन यो भ्रष्टाचार हुँदै होइन। यो किन खाएको भने मलाई निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टरबाट हटाउने बदनियतले त्यस बेला 1 वर्ष 1 महिनाको करिब अवधिमा सरुवा गरिएको थियो र निजामती सेवा ऐन 2049को दफा 18को उपदफा 3को खण्ड खले मोरङ जिल्लालाई सुगम जिल्ला भन्छ, त्यो जिल्लामा मैले 2 वर्ष बस्न पाउनु पर्थ्यो र मलाई 1 वर्ष 1 महिनामा सरुवा गरेर अनि मलाई निर्वाचनबाट भगाएर निर्वाचनमा धाँधली गर्ने लगायतका के के गर्ने हो त्यो आफ्नो अभिष्ट पुरा हुँदैन, भ्रष्टाचार गर्दैन प्रेम सन्जेलले, त्यहाँबाट पैसा घुमाएर मिलाएर खान पाइँदैन भनेर पहिला मलाई सरुवा गरियो। त्यो सरुवालाई मैले सुप्रिम कोर्टमा ल्याएर च्यालेन्ज गरिदिएर बदर गरिदिएँ। बदर गरेर गएर मैले 4वटा निर्वाचन गराएँ, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायहरू। र विराटनगरमा 6.25 लाख भोट थिए, भोटर्स थिए, 4,85,000 भोट खसेको, 17वटा स्थानीय निकाय थिए। त्यसको 96 घन्टामा मेनुअली भनेको हातले गनेर रिजल्ट निकालेको छ। यति अवस्थामा संसारमा 96 घन्टामा 17वटा निर्वाचन अधिकृत अन्तर्गतको 58 पार्टी भिडेको ठाउँमा हातले गनेर रिजल्ट भएको छ कि छैन भनेर अहिले विश्वभरि गिनिज रेकर्ड हो कि भनेर खोजी भइरहेको छ। त्यस्तो काम गरेको मान्छेलाई सर्वोच्च अदालतको 2073 साल चैत्र 22 गतेको निर्णयले सरकारले गरेको सरुवा गलत हो, त्यो सरुवा जस्ताको तस्तै राख्नु र प्रेम सन्जेललाई हटाएर उसकै असिस्टेन्ट भक्तबहादुर भट्टराईलाई दिएको निमित्त गलत हो, त्यो पत्र यसै परमादेशको आदेशद्वारा बदर गरिदिएको छ भनेर पठाएपछि यो त मामुली कुरा भयो। कुनै पनि व्यक्तिलाई, कुनै पनि कर्मचारीलाई, कुनै पनि संस्थाले, कुनै पनि अफिसले, कुनै पनि मालिकले, कुनै पनि प्रतिष्ठानले, कुनै पनि उद्योगले खारेज गर्यो र त्यो खारेज गरेर मुद्दा लड्दै जाँदा 35 वर्ष लाग्यो भने 35 वर्ष फर्केर गएपछि उसले तलब पाउने भने तलब पाउँछ, भत्ता पाउने भए भत्ता पाउँछ, रासन भत्ता पाउने भए रासन भत्ता पाउँछ, प्रोत्साहन भत्ता पाउने भए प्रोत्साहन भत्ता पाउँछ। एक वर्ष पार गर्छ उसलाई एक ग्रेड भनेर अलिकति पैसा दिन्छ, त्यो ग्रेड पाउने भए ग्रेड पाउँछ, दसैँ पेस्की पाउने भए दसैँ पेस्की पाउँछ र अरू जेसुकै छ भत्ता या तलब सुविधा त्यो पाउँछ। र त्यही सुविधा चाहिँ मैले लिएको र रु 51,554 हो। देशमा वाइट बडी काण्डमा भ्रष्टाचार भएर देश दङदङ्गी गनाएको छ। देशमा गरिबी निवारण कोषमा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ। देशमा प्रधानमन्त्री बस्ने बालुवाटारको पर्खाल सार्नेहरू जिम्दैछन्। देशमा प्रधानमन्त्री कार्यालय निवास नजिकैको जग्गा झुकिएर किन्ने पूर्व अर्थमन्त्री वर्तमान सत्तारूढ पार्टीका महासचिवहरू यतै झुकिए अरे। बरु उल्टो गोकुल बास्कोटा माननीय मन्त्री, सूचना तथा सञ्चार मन्त्री र सरकारका प्रवक्ताले उहाँलाई क्षतिपूर्ति दिने भनेको छ। म उहाँलाई च्यालेन्ज गरिदिन चाहन्छु। पूर्वाञ्चलमा म श्रम कार्यालयको वरिष्ठ श्रम अधिकृत हुँ। त्यहाँ 1.5 करोडमा सुनवर्सी र रङ्गेलीका युवा ठगिएका छन्। 37 लाखमा रामधुनी नगरपालिका झुम्का बजार सुनसरीका युवा ठगिएका छन्। 16,10,000मा झापा मोरङ र सुनसरीका 6 जना ठगिएका छन्।
कहाँबाट ठगेको त्यो अलिकति केही हिन्ट्स दिन सक्नुहुन्छ?
किन नसक्नु नि, वैदेशिक रोजगारीमा लान भनेर विभिन्न दलालले ठगेका। अनि नजाम हुसेन र उनकी स्वास्नी अनिता बस्नेत हुसेनलाई पथरीको एकजना मान्छेले 36,90,000 ठगेर विदेशमा लगेर 9-9 महिना दुई ठाउँमा बेपत्ता पारेको छ लोग्ने स्वास्नीलाई। त्यसमा त्यो दुईटा लोग्ने स्वास्नीलाई फर्काउँदाखेरि 11,25,000 खर्च भयो अरे उनका बाउको नाम अहिले मलाई आएन। भने एउटा मान्छेले 36,90,000 ठगो नजाम हुसेन र उनकी स्वास्नी अनिता बस्नेत हुसेनलाई र जापानमा 9 महिना लोग्ने स्वास्नी बेपत्ता हुँदा 11,25,000 खर्च भयो अरे। त्यो को हो त्यसको लागि पक्राउ पुर्जीको लागि वारेन्ट जारी गरेको छ मैले। एक
यो सँगसँगै तपाईँ आज 3 घन्टा अख्तियारमा हुनुहुन्थ्यो, हामी पनि बाहिर थियौँ। 51,000को कुराले हो, यो कहाँबाट यस्तो भयो जस्तो लाग्छ?
ल त्यो कुरामा पनि आउँला, बिर्सेँ भने सम्झाउनु होला। र अर्को कुरा, इटहरीका युवराज भट्टराई सहितका 6 जना युवालाई 6,80,000 ठगेर मल्दिप्स पठाइदिन्छु भनेको छ। बिन्देलाल खवासलाई म्यान पावरले कतार पठाइदिएर उहाँ मिस्त्री काम लाउने भनेर सिमेन्ट बोक्ने काम लाएर खाना बस्न दिने भनेकोमा खाना बस्न दिएको छैन। अम्बिका खत्रीको छोरोलाई केरलामा लगेर 3 महिना उहीँ फ्याँकिदिएर आएको छ, उल्टो ल्याएको छ। यस्ता कैयौँ केस छन्, कैयौँ केस छन्। कति भने 1.5 करोडको एउटा केस, 37 लाखको एउटा केस, 16,10,000को एउटा केस, 24 लाखको एउटा केस, 6,20,000को एउटा केस, 36,90,000 क्यास ठगेको र जापानमा बेपत्ता पारेको 11,25,000 त्यो एउटै मान्छेले ठगेको। र अनिता बस्नेत र उनको बुढो नजाम हुसेनलाई भने यस्तो भइरहेछ देशमा। देशमा सरकार छ भन्दा हामीलाई लाज हुँदैन, देशमा वरिष्ठ श्रम अधिकृत छ भन्दा लाज हुँदैन। मलाई घरिघरि मेरा मुखमा ऐनामा हेरेर ती थुकिदिउँ जस्तो लाग्छ, घरिघरि मलाई यो परिचय पत्रमा थुकिदिउँ जस्तो लाग्छ, घरिघरि मैले लगाएको यो सेतो दौरामा थुकिदिउँ जस्तो लाग्छ। हामीलाई हाम्रो देशको वरिष्ठ श्रम अधिकृत सरकार, हामी चाहिँ प्रशासन छ भनेर हिँड्दा लाज हुँदैन? ती मान्छेलाई कस्तो भएको होला? र अर्को एउटा रत्नकुमार लिम्बू भन्नेलाई इटहरी इलाका प्रहरी कार्यालय इटहरीमा 28 गते चैत्र नै हो, वैशाख लाग्यो, चैत्रमा पक्राउ गरेर ल्याएको छ। उनको साथबाट 21वटा पासपोर्ट बरामद भएको छ, 7वटामा मल्दिप्सको भिसा लागेको छ। सिन्धुपाल्चोक, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, झापा, धनकुटा र सङ्खुवासभाका मान्छे छन्, केटा पनि छन् केटी पनि छन्।
म्यान पावरको काम गर्नलाई चाहिँ इजाजत नलिकन लिन पाइँदैन। इजाजत लिएपछि पनि त्यो मान्छे म्यान पावरको अध्यक्ष हो कि उपाध्यक्ष हो कि जीएम हो कि सिइओ हो कि सुपरभाइजर हो कि सुब्बा हो कि खरदार हो कि परिचय पत्र हुनुपर्छ। त्यसबाट जसको पासपोर्ट लिने हो उसलाई अधकट्टी गरेर त्यही म्यान पावरको नामबाट अधकट्टी दिनुपर्छ। तेरो पासपोर्ट फलाना म्यान पावरमा लगेको र म त्यो म्यान पावरको के हुँ भनेर प्रमाणित गर्नुपर्छ। त्यो गरेन भने त्यसलाई 3 लाखदेखि 5 लाख जरिमाना र 3 वर्षदेखि 7 वर्ष कैद हुन्छ। उसलाई हिजो अड्डासार गरेर एकातिर पुलिसलाई हातकडी लगाएको छ, एक बिचमा उसलाई लगाएको छ, फेरि त्यसको हात मेरो पिउनलाई लाएर यहाँ ल्याएको छ। अहिले बुझाउँदैछन् वैदेशिक रोजगार विभागमा, अहिलेसम्म बुझाइसकेको छैन। हिजो बेलुका राति शनिबार 5:30 बजे मैले पठाएको, शनिबार पनि फुर्सद छैन भने उनले त्यसरी भेला गर्दै जाँदा यो देशमा श्रम पाइएन भनेर विदेश गएका हुन् कि होइनन्? अनि उनीहरूलाई त्यसरी ठगिएको छ। 1.5 करोडको एउटा, 37 लाखको एउटा, 16,10,000को एउटा, 24 लाखको एउटा, 6,20,000को एउटा, कति होला? त्यो प्रेम सन्जेल कहाँ सबै आउँछ, बुझ्न सक्ने मान्छे आउँछ।
तपाईँ चाहिँ वरिष्ठ श्रम अधिकृत, तपाईँ जानकार हुनुहुन्छ नि यो संस्थाको, त्यो किन यस्तो हुँदो रहेछ त?
अब सबै गुन्डाहरूले ठग्ने, त्यसको शिर त सबैजना खाने, अनि त्यो लाटालाई के मतलब? अर्को पनि एउटा कुरा भन्नु पर्यो। हिजो के बार हो? शनिबार, शुक्रबार, बृहस्पतिबारको कुरा हो। बृहस्पतिबारको दिन एउटा मुद्दा आयो। गछिया खोला भनेको विराटनगरको गिट्टी कुट्ने खोला हो। त्यो गिट्टी कुट्ने खोलामा गिट्टी कुट्ने एउटा ससुर रहेछ सुकुम्बासी, उसका दुईवटा बुहारी रहेछन् ती सुकुम्बासी, दुईवटा नातिनी रहेछन् ती पनि सुकुम्बासी। उनीहरूको हेर्दाखेरि मलाई उसको ससुरो रोएर इजलासमा झन्डै म पनि रुन आँटिनँ। त्यसका एउटा सालो र एउटा छोरोलाई युएई पठाइदिने भनेर गुण त्यो मान्छेले ठगेर पठाएको र उनीहरूलाई कुटेको 12 कपी फोटो पेस गरेको छ। त्यो फोटो तपाईँले देखाउनु, तपाईँ पनि रुनुहुन्छ। म त बुढो मान्छे यसै पनि रुला, तपाईँ पनि रुनुहुन्छ। त्यसरी कुटेको छ। 3,70,000मा पठाएको, जबकि 10,000 दिएर फ्री पठाउने ठाउँ हो त्यो। र त्यो मुद्दा त्यहाँ ल्याएर त्यो ससुरो म सुकुम्बासी, मेरा बुहारी गिट्टी कुट्छन्, यी नातिनी हेर्नुहोस् कुपोषणले खान नपाएर भनेर त्यस्तो रोएर त्यस्तो छ। हामीलाई हाम्रो देशमा सरकार छ, हामी वरिष्ठ श्रम अधिकृत छौँ, हामी कर्मचारी छौँ भन्दा हामीलाई शरम लाग्नुपर्ने हो। हाम्रा नाममा जनताले कति थुकेको छ जनतालाई थाहा छ। ती मान्छे त यो देशमा पनि श्रम नपाएर जाने हो नि उहाँ चियान खन्नलाई, उनीहरू उहाँ राष्ट्रपति हुन त जाने होइन नि बहराइन दरबारमा।
तर यस्तो हजुरलाई लाज हुँदा हुँदै अब पहिलेभन्दा अगाडि पनि तपाईँले भनिरहनु भएको थियो मलाई काम गर्नै लाज लाग्छ भन्नु, तर तपाईँ पनि पदमा बसेर काम चाहिँ गर्न बाध्य भइरहनु भएको छ होइन?
होइन, मैले अहिले तपाईँलाई फर्किएर गएपछि अस्ति 23 गते हाजिर भएको होइन, म चैत होइन फागुनको 23 गतेमा हाजिर भएको, चैतको 23 गते एक महिना, वैशाखको 23 गते भएको छैन। यस बिचमा 20 लाख रुपियाँ मैले असुल गरिदिएको छु, 20 लाख रुपियाँ असुल गरिदिएको छु। 10-12 जनालाई हतकडी लाएर बाँधेर ल्याएको छु।
तपाईँलाई कति समस्याहरू त्यस्ता केही आयो?
आउँदैनन् समस्या। घुस खाने भए समस्या आउँछ, नेताको पुच्छर समाउने भए समस्या आउँछ, उसको स्वर सुनेर गरिबको कुरा छोड्ने हो भने समस्या आउँछ, ट्रेड युनियनका मान्छे घुस खाएर बगावत गर्न आयो भने तिनतिर लाग्दाखेरि समस्या आउँछ। प्रेम सन्जेलले कसैको घुस खाँदैन, भ्रष्टाचार गर्दैन, फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै बितिसकेको र पत्तै नलागे भने खुवाउनेकै रगत होला भनेको छ। जे देख्ने हो त्यही लेख्ने हो। 40 वर्षको जागिरमा कोही माइकालाल जन्मेको छ, प्रेम सन्जेलले एक पैसा खाएको थियो भनेर, खाएको धेरै ठुलो कुरा हो, मागेको भन्नुहोस् हात काटेर दिउँला भनेर मैले अस्तिकै इन्टरभ्यूमा तपाईँसँग भनेको होइन क्यानाडा.कममा। त्यस कारणले मैले गरेका काममा छँदैछ नि, मैले गरेको छु त्यहाँ। मैले अहिले हिजो शनिबार 5:30 बजे म मान्छे बाँधेर अड्डासार गर्दै थिएँ, कुन अफिस 5:30 बजे शनिबार खुल्छ? त्यस कारणले मैले मेरो ठाउँमा गरेको छु। र हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने मामिलामा यस्तो ठगाई यस्तो छ कि पुरानो बिहार लालु प्रसादलाई पनि बिर्साउँछ। ती मान्छेको आँसुले हामी मन्त्री, माननीय प्रधानमन्त्री, वरिष्ठ श्रम अधिकृत भन्नेहरूको सत्यानाश हुन्छ।
तपाईँ जस्तो व्यक्ति भ्रष्टाचार अहिलेसम्म गरेको छैन भन्नेमा चाहिँ अख्तियारमा त 3 घन्टा किन जानुभयो?
कस्तो राम्रो कुरा गर्नुभयो, त्यसलाई फेरि क्लियर गरौँ। अघि पनि भने म 73 साल फागुन 17 गतेदेखि 73 साल चैत 23 गतेसम्म मलाई त्यहाँ क्षेत्रीय डाइरेक्टरबाट सरुवा गरियो एक वर्ष एक महिनामा, जुन जसको विरुद्ध मैले सुप्रिम कोर्टमा मुद्दा हालेँ। मेरो टेबल कुर्सी फ्याँकियो, निमित्तलाई फुलको कुर्सीमा बस्न दिइँदैन, संसारकै कानुनले मिल्दैन, नेपालको होइन, उसलाई बसाइयो। मेरो नेमप्लेट फ्याँकियो, अनि मैले चलाएको सरकारको निर्वाचन आयोगको खाता बन्द गरियो र मसँग झगडा पनि गर्न लगाइयो र मैले हाजिर हुन नपाए बापतमा सुप्रिम कोर्टमा आएर मुद्दा भिडेर लगेर मुद्दा जितेर यथास्थितिमा गइसकेपछि अघि पनि तपाईँलाई दोहोऱ्याएँ, 35 वर्षपछि फर्केको भए पनि मैले तलब पाउँछु, भत्ता पाउँछु, रासन भत्ता पाउँछु, पोसाक भत्ता पाउँछु, ग्रेड पाउँछु, दसैँ पेस्की पाउँछु, अरू के के मैले नजानेको त्यो पाउँछु। त्यस बापतमा मैले भत्ता खाएँ भनेर 51,554 रुपियाँमा मलाई चाहिँ बयान बकपत्र गर्न आएको, जबकि 14,000 प्लेनको भाडा मात्रै भयो सरकारलाई। मलाई दिनको 1,600ले दिनुपर्छ। म हिजो आएँ, आज दिउँसो बयान गरेँ, अब भोलि मात्रै जान्छु। त्यसो हुँदाखेरि 3 दिनको 16 त्यहाँ 4800, 14,000 भाडा त्यो लिएर आएर मलाई यहाँ आउने वाइट बडीको भ्रष्टाचार नदेख्ने, गरिबी निवारण कोषको भ्रष्टाचार नदेख्ने, बालुवाटारको पर्खाल सारेको नदेख्ने, बालुवाटार किन्ने भूतपूर्व अर्थमन्त्री अहिले सत्तारूढ पार्टीका महासचिवलाई क्षतिपूर्ति दिने गोकुल बाँसकोटा माननीय मन्त्री सरकारका प्रवक्ताको कुरा, ती विदेशमा जाने ठगिएका मान्छेको क्षतिपूर्ति कसले दिन्छ? माननीय सूचना तथा सञ्चार मन्त्री गोकुल बाँसकोटाज्यू।
सरकारका प्रवक्ताज्यू, तिनीहरूको त्यस्तो विदीर्ण अवस्था हुँदाखेरि 77 जिल्लामा सिडिओ छ कि छैन? कस कसलाई वैदेशिक रोजगारीमा ठगेको छ? पानी राजहाँसले पानी र दुध मिसायो भने छाने जस्तो छानेर त्यसलाई कारबाही गर भन्न सकिँदैन? यो देशमा श्रम गर्न पाइएन भनेर न विदेश जाने हो। को चाहिँ भलामतीले विदेशमा जान्छ? 55 डिग्री सेल्सियस हुन्छ, 50 डिग्रीमा आधा पानी उम्लिन्छ, त्यसमा 5 डिग्री थपेर एप्रोन लगाएर, कोट लगाएर, हेलमेट लगाएर बाटो खन्न, च्यान खन्न गएका हुन् उनीहरू। हामीलाई सत्यानाश हुन्छ। अनि अब कर्मचारीका नाममा, राष्ट्रसेवकका नाममा भएका हामी घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाच भन्छ। यो जनताले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। द्रव्य पिशाच भनेको चाहिँ के हो, कुरा खोलाइदेऊ भनेपछि यो सार्वजनिक सुनवाईमा सोधेको प्रश्न हो। म शान्ति मन्त्रालयमा 7 वर्ष प्रवक्ता थिएँ होइन, त्यहीँबाटै सरुवा भएर विराटनगर गएको हुँ र त्यो प्रवक्ताको हैसियतमा मलाई औपचारिक समारोहमा सोधेको प्रश्न हो यो। अनि त्यो अर्थको त अर्थ बुझियो, तर यो द्रव्य पिशाचको बुझिएन भन्दा नरकमा झरेको एक पैसा दाँतले टिप्ने भनेपछि दाँतले टिप्ने चाहिँ किन भनेको भन्दा मुख गाड्छ भन्दा अलि नराम्रो हुन्छ भनेर बाबुबाजेले राम्रो उखान बनाएका सर भनेपछि हामी कर्मचारी भएर दिनभरि भ्रष्टाचार विरुद्ध भाषण गर्ने, दिनभरि घुस भेला गर्ने, पर वकिललाई घुस भेला गर्न लाउने, लेखनदासलाई घुस भेला गर्न लाउने, दलाललाई घुस भेला गर्न लाउने अनि खातामा हाल्न लाउने। त्यस्तो हो भने राष्ट्रसेवक होइन, राष्ट्रचूषक, राष्ट्रनाशक, राष्ट्रशोषक र राष्ट्र चाहिँ संहारक हुन्छ। कर्मचारीले आफ्नो परिभाषा फेर्नु पर्यो कि भ्रष्टाचार गर्न छोड्नु पर्यो? एक। दुई नम्बरमा राजनीतिले भ्रष्टाचार गर्नु भएन। यो देशमा अहिलेका प्रधानमन्त्री यति त म पनि जान्दछु नि, यति तपाईँ पनि जान्नुहुन्छ, मलाई सोध्नु पर्दैन नि। नेकपा एमाले भनेको कम्युनिस्ट पार्टी हो कि होइन? कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको नेतृत्व गर्ने हो कि होइन? देशमा सर्वहारा वर्गको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा स्वदेशका श्रमिकको त भाँडमा जाए, विदेशमा जाने श्रमिकलाई यसरी ठगिएको छ कि यो उहाँहरूलाई थाहा छैन? तिन कुनेमा गरुड पुराण लाउनु पर्ने हो भ्रष्टाचार विरुद्धको। एउटा प्रेम सन्जेल कहाँ एक महिना डेढ महिनामा 2.5 करोडका मुद्दा आउँछन् भने होल देशको नक्सा कस्तो होला? सबै मान्छे प्रेम सन्जेल कहाँ आउँछ? भट्टाचोक 3 पैनी पानी ट्याङ्की भनौँ भने दुई राउन्ड 4 राउन्ड खोज्दा नभेटेर रुँदै जान्छन्। अनि च्यान खन्न जाने मान्छे के पिएचडी गरे हुन्छ? यो जिल्ला जिल्लामा प्रहरी खटाएर ती जसलाई वैदेशिक रोजगारीमा ठगेको छ त्यसको छाला काट्नु भन्यो भने उसले खोज्छ खोज्दैन। जसलाई वैदेशिक रोजगारीमा ठगेको छ उसले सिडिओ र प्रहरी कार्यालयमा सम्पर्क गर र त्यसलाई पक्रेर त्यहाँ लिए, नत्र भने त्यो प्रहरी र त्यो सिडिओ खारेज हुन्छ भनेर प्रधानमन्त्रीले किन नभनेको? गृहमन्त्रीले किन नभनेको? प्रवक्ता मन्त्रीले किन नभनेको? उता भूतपूर्व मन्त्री अर्थमन्त्रीले झुकेर जग्गा किन्नु भएछ, क्षतिपूर्ति दिने भन्नलाई लाज शरम हुँदैन?
ठगिनु भयो नि त उहाँ त।
त्यही त ठगिनु। भूतपूर्व अर्थमन्त्री र वर्तमान डबल नेकपाको अध्यक्ष महासचिव ठगिनु भयो, उहाँलाई क्षतिपूर्ति दिने, ती विदेशमा च्यान खन्न जाने ठगिएको 2.5 करोड कसले दिने? लाज शरम हुँदैन? त्यस कारणले हामीले भनाइ र गराइमा एकरूपता आउनु पर्यो। म यो देशको पहिला अभिव्यक्ति स्वतन्त्रता भएको नागरिक हुँ, त्यस पछाडि मात्रै कर्मचारी हुँ। उसै पनि म जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु भ्रष्टाचार विरुद्ध। The time, the circumstance will determine where I have to go. कहाँ जाने हो समयले भन्ने हो। त्यसैले भ्रष्टाचार विरुद्धको पहिलो शहीद प्रेम सन्जेल हुनुपर्ने हो भने कहाँ हो बोलाउनु पर्यो मलाई। अब सबै व्यवस्थाको विरुद्ध भिडियो, भ्रष्टाचार विरुद्ध भिड्नु पर्यो यो देशमा। अनि सर्वहाराका नेता प्रधानमन्त्री भएका बेलामा मजदुरको त्यस्तो अवस्था हुन्छ। हिजो मेरो किन सरुवा भयो भन्दा मजदुरहरूलाई श्रम ऐन 2074ले र श्रम नियमावली 2075ले के भनेको रहेछ भने 2074 साल भदौ 19 गते लागू भएको रहेछ। म त 2075 साल भदौ 19 गते एक वर्ष, असोज 19 गते एक महिना, एक वर्ष एक महिना, असोज 25 गते हाजिर भएको होइन। मेरो 70 दिनमा सरुवा हो। मैले त्यहाँ पुरा एक नम्बर प्रदेश भनेको औद्योगिक करिडोरमा देशकै चाहिँ टप ठाउँ हो कि त्यहाँ कति उद्योग छन् कति मजदुर छन् मलाई पनि थाहा छैन। त त्यस्तो ठाउँमा मजदुरलाई 8,455 रुपियाँ तलब दिनु, यार यो भन्दा मलाई यहाँ रुन मन लाग्छ। मेरो तलब सुन्यो भने त उता काम छ नि, त्यसले त मलाई विराटनगरमा खान पुगेको छैन। 8,455 त अब लागू गर्न खोजेको, उसको तलब त 12 घन्टा खटेर 8 घन्टा भने पनि खटाइ 12 घन्टा छ, रुँदै भनेको छ मलाई। र त्यो ट्रेड युनियन नामक राजनीतिक खोल ओढेका साथीहरू र उद्योगपति मिलेर दुईटाले चुस्छन् हामीलाई भनेर रुँदै धोका थुनेर भनेको छ मलाई मजदुरले। त्योभन्दा अगाडि त 3,3500देखि त्यो 8,455 छैन, 8,455 बेसिक स्यालेरी लागू गर्नु पऱ्यो, 4,995 रुपियाँ चाहिँ महँगी भत्ता लागू गर्नु पऱ्यो, 10% सञ्चय कोष राख्नु पऱ्यो, 8.33% चाहिँ तपाईँलाई सामाजिक सुरक्षा कोषमा राखिदिनु पऱ्यो उसलाई, र 1 लाखको औषधि उपचार बिमा र 7 लाखको चाहिँ सबै प्रकारको दुर्घटना बिमा गर्नु पऱ्यो। त्यो नगर्नेलाई चाहिँ म 12 बजाइदिन्छु भनेको प्रधानमन्त्रीकै सत्तारूढ पार्टीका अध्यक्ष चाहिँ ह्यारिसन होटलका चिफ त्यहाँका, हेर्नुहोस् मोती दुगड उहाँको नाम। यो देश हाम्रो हो नि, यहाँ कसैको नाम लिन डराउनु पर्छ? भ्रष्टाचार विरुद्ध कहाँ मर्न आउनुपर्ने हो? तपाईँहरू पनि खबर गर्नु होला मलाई। मोती दुगड उहाँको ह्यारिसन होटल छ, अघोषित 3 स्टार हो कि 4 स्टार हो, दाजुको सेन्चुरी मसला छ, अनि उहाँ चाहिँ प्रधानमन्त्रीको आगे पछि गर्नुहुन्छ, अनि उता मजदुरलाई शोषण गर्न पाइन्छ?
श्रम ऐन मैले बनाएको हो, श्रम नियमावली मैले बनाएको हो। म जानुभन्दा अगाडि 13 महिनामा किन त्यो कार्यान्वयन भएन? अनि मैले त्यो कार्यान्वयन गर्न खोजेँ भनेर मेरो 70 दिनमा सरुवा गराएँ। अनि सर्वहारा पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा श्रमिकको हित गर्न भनेर सरकारले बनाएको, मैले बनाएको हो श्रम ऐन। श्रम ऐन संसदले बनाएको, सरकारले बनाएको। त्यही कार्यान्वयन गर्दाखेरि मेरो सरुवा किन गरेको? र वाइट बढी देखिएन, यो गरिबी निवारण कोष देखिएन, युवा स्वरोजगार कोषको कति भ्रष्टाचार छ, केही देखिँदैन। अनि मैले त सुप्रिम कोर्टको अर्डरले चाहिँ यो भत्ता खाएको नि 51,000, यसको भ्रष्टाचार हो भनेर अदालतमा प्रमाणित गराइदिउँ। आरोप त जसले लाए पनि भयो। रु 51,554मा मलाई 14,000को टिकट र दिनको 16,000 खुवाएर यहाँ ल्याएको छ। यहाँ टिकट छ मसँग, त्यसको त्यो म लगेर पेस गरिदिन्छु अब, र त्यो भुक्तानी गर्ने हो। र यस्ता वाहियात काम गर्दै जाने र यस्ता पूर्व बिहार लालु प्रसादलाई पनि बिर्साउने कानुनी व्यवस्था र मान्छेहरू ठगेका छन्। यस्ता मान्छे ठगेका छन्, तपाईँलाई त्यो अफिसमा आएर रोएर आफू नै रोएर काम गर्न नसकिएला जस्तो हुन्छ। सर हाम्रो को छ भन् त? अब हामीले भनेको कहाँ, कसले, कुन पुलिसले मान्छ, कुन सिडिओले मान्छ, कसरी ल्याउने? हाम्रो 6जना युवा 24 लाख ठगिनु भनेको सानो कुरा हो। एकजनाले त के भन्यो भने हाम्रो त केही छैन, डाँडामा सुकुम्बासी बसेका हौँ, फुपूको अलिकति जग्गा थियो सर, त्यो लगेर ब्याङ्कमा राखिदिएर पैसा ल्याएको, अब फुपूको पनि सुकुम्बासी हुने भयो, किनभने क्यानाडा त जान पाइएन। र क्यानाडा जाने भने टिकट पनि दिएको छ, क्यानाडा जाने भने नक्कली भिसा पनि छ, क्यानाडाको एमकोर कम्पनीको नियुक्ति पनि दिएको छ, एयरपोर्टमा आएर फर्केर गए। त एयरपोर्टमै जुन पुलिसले भेटेको थियो त्यही पुलिसले समातेर यहीँ कारवाही हुनुपर्ने हो कि होइन तिनीहरूको? यो देश कसले चलाउँछ त्यो भन्नु पर्यो हामीलाई। अब
ठिक छ, हजुरलाई के लाग्छ आज तपाईँको 51,000को कुरा अनि अख्तियारमा 3 घन्टाको निष्कर्ष के भयो त? तपाईँ फेरि
होइन, निष्कर्ष यस्तो भयो, उहाँहरूले घुमाउँदै फिराउँदै राजु अधिकारी भन्ने एकजना भाइ हुनुहुँदो रहेछ, म त 40 वर्ष भयो जागिरमा, उहाँ उपसचिव हुनुहुँदो रहेछ, उहाँको जय होस्। उहाँले चाहिँ त्यो प्रश्न राख्नुभयो, अनि उहाँले राखेका प्रश्नको होइन, यो 2073 साल चैत्र 17 गतेदेखि फागुन 17 गतेदेखि चैत्र कति 23 गतेसम्म यो 35-36 दिन तपाईँले हाजिर नभएर किन भत्ता खानुभयो भन्दै सोध्नुभयो। मैले सर्वोच्च अदालतको आदेशले खाएको हो। अनि मैले के भन्थेँ भने मैले राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निकायको चुनाव गराएको छु। जम्मा म 3 वर्ष 4 दिन त्यहाँ त्यो अड्डामा बसेको छु। मैले 23 पटक जिल्ला भ्रमण गरेको छु। कोही माइकालाल जन्मेको छ, दिनको 1600 भत्ता खाने मान्छे हुँ, मैले एक पैसा खाएको म प्रमाणित गर्दै म फाँसीमा चढ्न तयार छु भनेर मैले त्यही बयानमा लेखिदिएको छ। बयान 10 पेजको छ साथीहरू, मैले त्यसको डुप्लिकेट ले भनेको थिएँ, अहिले दिएनन्, हाम्रो मिल्दैन भनेर। मैले के लेखेँ यति त म जान्दछु नि, 10 पेजको बयान गरेको छ 51,554 रुपियाँका लागि। र मैले त्यही लेखिदिएको छु, 3 करोड नेपाली जनतालाई साँची राखेर भन्छु, 23 पटक जिल्ला भ्रमण गरेको दिनको 1600ले कति हुन्छ, त्यसको बिल भरे, भत्ता खाएको होइन, बिल भरेको मात्रै प्रमाणित गर्दै फाँसीमा चढ्न चाहिँ तयार छु भनेर त्यहाँ लेखेको छ। अरू त्यही ऐरे गैरे घुमाएर त्यही खैरे। अनि तपाईँले त्यो खाएकामा तपाईँलाई भ्रष्टाचार किन नलाउने, किन नलाउने? यस्तो भ्रष्टाचार सर्वोच्च अदालतलाई लगा, उसलाई दिएको निमित्त बदर भएको छ, मेरो सरुवा बदर भएको छ, मलाई यथावत राख्नु भनेको छ। 35 वर्षपछि मुद्दा जितेर आउँदा त सबै खान पाइन्छ, म त 35 दिनमा फर्केको, यो कुरा मिलेन, यो म भ्रष्टाचार गरेको होइन, भ्रष्टाचार त हुँदै होइन। सर्वोच्च अदालतले दिएको आदेशमा म पुनर्बहाली भएको, म पैसै खाने भए त 23 पटक त्यत्रो पूर्वाञ्चलको डाइरेक्टर गाडी पनि आफै हाँक्छु, म ड्राइभर पनि लान्न। मैले त रातको 2:02 म मसान घाटमा थिएँ, भोलि चुनाव छ भन्दा अघिल्लो दिन आज कोही माइकालाल जन्मेको छ त्यहाँ एक पैसा खाएको भनेर ल प्रमाणित गरिदियोस् त। यहाँ म यहीँबाट चुनौती दिन्छु तपाईँको मिडिया मार्फत, सम्माननीय महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालज्यू, फेरि अडिट गर्नुहोस्। 23 पटकको भ्रमणमा एक पैसा प्रेम सन्जेलले दिनको 1600 पाउने ठाउँमा एक पैसा खाएको होइन, बिल मात्रै भरेको प्रमाणित गरिदिनु भयो भने टुडिखेलमा झुन्डिन आउला। यो पैसा खाएको हो, खानुहुन्छ, खाएन भने बहाली भएको ठहर्दैन र पो खाएको त। पैसै खाने भए दिनको 1600ले 23 पटक भ्रमण गरेको कति हुन्छ? ल खाएको धेरै ठुलो कुरा हो, त्यो चाहिँ बिल भर्नुपर्छ, त्यो बिल भरेको पनि कसैले प्रमाणित गरिदियोस् त। यस्ता कुरामा लिएर आउने
फेरि अब तपाईँ अख्तियार आउनुपर्ने भयो के भयो त आजको?
होइन, अब खोजेका बेला आउनेछु भन्ने छ। अब we are procedure oriented but not result. देशमा यस्तो भ्रष्टाचार छ, कम्युनिस्ट पार्टीको सर्वहारा पार्टीको नेता प्रधानमन्त्री छ, मजदुरको 2.5 करोडको मुद्दा 2.5 महिनाभन्दा कममा आउँछ, त्यो कसैलाई देखिएको छैन। यो पैसा मैले खाएको हुँ, यो पैसा खानुहुन्छ, 51,554 रुपियाँ हो, त्यो सुप्रिम कोर्टको अर्डरले खाएको, त्यो नखाइकन बहाली भएको ठहर्दैन, त्यस कारणले खाएको। 24 पटक, 23देखि 24 पटक भ्रमण गरेको एक पैसा खाएको छैन।
यो कुरा तपाईँको लागि कुनै पार्टी, कुनै व्यक्ति, कुनै संगठनबाट केही अलिकति आएर अलिकति यो समस्या अलिकति आएको जस्तो लाग्छ अथवा केही छ तपाईँलाई?
होइन, एकदम थाहा छ। त्यो चाहिँ प्रेम सन्जेल भ्रष्टाचार विरोधी भयो। यसलाई चाहिँ ठेगान लाउने के उपाय भन्दा मेरा कर्मचारीलाई उचालेर केही नभेटेर त्यहाँबाट त्यो कागज लगेर त्यो कागजको पनि कोलेनीबाट अडिट हुन्छ। हेर्नुहोस्, खाएकै महिना उसले किन खाएको भनौँ, हामीले कोर्टको अर्डरले खाएको भनौँ, रुजु भन्छ, रुजु भनेको ओके भनेको, बेरुजु भनेको don't okay भनेको। त्यस पछाडि यहाँ सम्माननीय महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालजी उकाबाट सुगा रङको मसी लिएर जान्छ यस्तो घाँस जस्तो, किनभने रातोसँग डिस्टिङ्क्ट गर्नु पऱ्यो नि त। अनि त्यहाँ जाँदा यो किन खाएको भन्दाखेरि यो कोर्टको अर्डरले खाएको, रुजु भयो। अनि 2 वर्ष अगाडि खाएको होइन, दुई ठाउँ अडिट भएर दुई पटक रुजु भएर 2 वर्ष बितेको, अनि त्यो कागज निकालेर लिएर आएर अनि त्यहाँ लगाएको। त म यो तपाईँको मिडिया मार्फत, तपाईँहरू सबै पत्रकार मार्फत म च्यालेन्ज गरिदिन्छु, आरोप लाउनु त जसलाई पनि सकिन्छ। उनीहरू सुप्रिम कोर्टको कि त अर्डर क्यान्सल गरेर देखाइदिउन् कि त्यसलाई भ्रष्टाचार प्रमाणित गरेर देखाइदिउन्।
तपाईँले त अख्तियारसँग
अब यहाँ सुन्नुहोस्, यसको पनि कुरा छ। मलाई झुटो मुद्दा लगाएर विशेष अदालतमा मुद्दा हाल्यो भने त म सस्पेन्ड हुन्छु नि त। म सस्पेन्ड भयो भने त फुर्सद हुन्छु, अरू जस्तो त्यो कट्टुमा पिसाब फेरेर तल जुत्तामा जम्मा गर्ने हो र म भ्रष्टाचार विरुद्ध फेरि फुल टाइममा आउँछु। सावधान भ्रष्टहरू।
तपाईँलाई यत्रो
अनि मलाई के भने विशेष अदालतमा झुटो मुद्दा हाल्यो भने पनि सस्पेन्ड भइहालिन्छ।
क्षमता भएको व्यक्तिलाई त अख्तियारमा ल्याउने सम्म बाध्यता भयो।
होइन, मैले त अख्तियारको प्रमुख आयुक्त खान भनेर 4045 शब्दको निवेदन हालेको मैले 2068 साल असोज 28 गते। त्यस बेला दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, संसद विघटन भयो, मैले त्यहाँ त्यो पेपर प्रेजेन्टै गर्न पाइनँ। मैले त्यो पेपर प्रेजेन्ट गरेको भए त्यहाँ पब्लिक हियरिङ कमिटी भन्ने हुन्छ, सार्वजनिक सुनवाई समिति, त्यस बेलामा 77 सदस्य थियो। र तपाईँहरू गएर मेरो टाइमलाइन चेक गर्नु होला। मेरो दुईवटा फेसबुक छ, एउटा 20 किलोको फलामको ज्याकेट र 5 किलोको फलामको टोपी लगाएको आर्मी सलाम गरेको, अर्को चाहिँ यही तपाईँको गेटअपमा छ, दुईवटामा गएर हेर्नु होला। र त्यो कारणले पनि अरू हच्केका हुन्। कदाचित प्रेम सन्जेल साँच्चै अख्तियारको प्रमुख आयुक्त भयो भने हाम्रो यो अहिलेसम्म गुन्डागर्दी, यो श्रमिक ठगेको, यो विदेश जाने च्यान खन्न जानेहरूलाई ठगेको, यसको पत्ता फास हुन्छ भनेर। समय बलवान हुन्छ, सबैलाई समयले ठेगान लगाउँछ। म त्यहाँ नआए पनि यस्ता भ्रष्टाचार छन् भनेर खुलासा त गर्न सक्छु नि।
तपाईँको अब सेवा अवधि कति समय छ?
यही सिस्टममा पुग्न पुग 3 वर्ष छ। तर तपाईँलाई त्यो पनि बताइदिन्छु, देशको स्थिति कस्तो छ भने अहिले 85,000देखि 90,000 कर्मचारी छौँ निजामती। पेन्सन खानेहरूको सङ्ख्या 3 हप्ता अगाडिको 1,12,555 छ। 2/3 पाउँछ पेन्सन भनेको हाम्रो भाषामा भनौँ न 75% पाउँछ, 75% पाइहाल्छ। अनि उसलाई 75% पेन्सन दिनु पऱ्यो। 1,12,555 3 हप्ता अगाडिको, अहिले त त्यो 12,000 होइन 18-20 हजार भइसक्यो, किताबखानामा सोध्न जानुपर्छ। अनि बहाली चाहिँ 85देखि 90 हजार। यो अब खान पुग्दैन। एउटा संसद थियो 8वटा भए, एउटा मन्त्रीमण्डल थियो 8वटा भए, 9वटा भए, किनभने अप्पर लोयर हुन्छ यहाँ अप्पर लोयर 2 भयो, अन्तको 7 गरी 9वटा संसद भए। एउटा चाहिँ अख्तियार थियो अब 8वटा बनाउनु पर्छ, एउटा योजना आयोग थियो अब 8वटा बनाउनु पर्छ, एउटा निर्वाचन आयोग थियो 8वटा बनाउनु पर्छ पऱ्यो नि प्रदेशमा। त्यसैले अपरेसन कस्ट हाई भएर गएको छ, कमाइ त्यही हो, रासो सबैले छलेका छन्। एनसेलको 72 अर्ब नदेख्ने प्रेम सन्जेलले सर्वोच्च अदालतले खाएको 51,554मा मुद्दा लगाएर सरकारको 14,000 हवाईजहाजको टिकट र दिनको 1,600 ल्याएर मलाई यहाँ ल्याउने हो। उनीहरू त्यो प्रमाणित गरिदिउन्, म टुडिखेलमा झुन्डिन आउला।
यो अवस्थामा तपाईँ सेवा त छोड्नुहुन्न नि।
म कहाँ छोड्ने? म जापानको भिजिटिङ प्रोफेसर हो, 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिन्छ मलाई। त्यस्तो जागिर लात मारेर यहाँ बसेको। अहिले मैले छोडेँ भने त यो त्यही 51,000 भ्रष्टाचार गरेछ भन्छन्। जसले 23-24 पटक जिल्ला भ्रमण गरेको, क्षेत्रीय डाइरेक्टर भएर आफै गाडी हाँकेको, भत्ता एक पैसा लिएन, बिल पनि भरेन, उसले 51,554मा राल चुहाउँछ। यही मुद्दा हालेर आउने हो। मैले अघि छातीमा यहाँ राखेको छ, त्यो एडिट नगर्नु होला।
अन्तिममा सरकारलाई भन्नुपर्ने केही छ?
सरकारलाई भन्नुपर्ने के छ भने यसरी श्रमिकहरू ठगेका छन्। वैदेशिक रोजगारीमा पुरानो बिहार, पुरानो लालु प्रसाद भन्दा पनि तल्लो निकृष्ट घिनौना स्थिति छ, उनीहरूको बिजोग छ। प्रेम सन्जेलसँग मात्रै 2.5 करोडको मुद्दा 2.5 महिनाभन्दा कममा आएको छ। केहीलाई हतकडी लाएर यहाँ अड्डासार गरेर पठाएको छु, केहीलाई थुनेर राखेको छु, केहीलाई मेलापत्र गराएको छु, केहीलाई असुल उपर गराउँदैछु। यो देखेर मलाई आफ्नो ऐनामा हेरेर मेरै मुखमा थुकिदिउँ जस्तो भयो, परिचय पत्रमा थुकिदिउँ जस्तो भयो, यो दौरामा थुकिदिउँ जस्तो भयो। तपाईँलाई कस्तो भयो सरकारजी? तपाईँहरू को को हुनुहुन्छ? एक दोस्रो कुरा, देशमा अहिले नेकपा माओवादी र नेकपा एमालेको संयुक्त नेकपा छ कि छैन? यति त म जान्दछु नि। It is absolutely correct that I don't exercise politics, but it is absolutely wrong that I don't understand politics. I understand politics not only the Nepal and its periphery, I know the politics of the world as well. I am student of the political science. त्यसैले म राजनीतिशास्त्रको विद्यार्थी हुँ। म राजनीति गर्दिनँ, यो सत्य हो। राजनीति बुझ्दिनँ, यो असत्य हो। त्यसैले अहिले कुनै पनि अफिसमा यो दुईटा पार्टीको ट्रेड युनियन छ, तपाईँलाई थाहा छ नि, ट्रेड युनियन भनेर त बताइरहनु पर्दैन नि। त्यो निजामती कर्मचारीहरूको छ। त्यो दुईटा मिल्दा कुनै पनि अफिसमा मिनिमम 51 र म्याक्सिमम 99 हुन्छ। एउटा अफिसमा प्रेम सन्जेल मात्रै नघुसिया हुँदा त त्यो अफिसमा घुस खुवाउन सकिँदैन भने घटीमा 51 र बढीमा 99 हुन्छ नेकपा माओवादी र नेकपा एमालेको, अहिलेको नेकपाको कर्मचारी सङ्गठनको। त्यति मान्छेलाई उहाँ सम्माननीय प्रधानमन्त्रीले भनेर किन घुस बन्द गराउनुहुन्न? के उहाँहरू पनि खानुहुन्छ? के हो?
एउटा अफिसमा दुई चारजना एकैजना हुँदा त घुस खान बन्द गरिन्छ भने जुन अफिसमा 51देखि 99% कर्मचारी हुन्छ उहाँहरू लगाएर किन घुस बन्द नगराएको? यो सामान्य प्रधानमन्त्री केपी ओलीलाई प्रश्न। लालबाबु पण्डित जसको निर्वाचन गराउँदा म 16 जिल्लाको डाइरेक्टर थिएँ र जसको निर्वाचन क्षेत्रमा मेरो घर पनि पर्छ, उहाँले के त्यो उहाँ त कर्मचारी चलाउने ट्रेड युनियन दर्ता गर्ने पनि मन्त्री हो होइन? त आफ्नो कुरा चाहिँ केही नगर्ने अनि अरूले कसरी गर्ने? उखान टुक्काले भ्रष्टाचार घट्छ? भाषण गफले भ्रष्टाचार घट्छ? I have been serving the nation for near about 40 years. यो देशमा कस्तो भ्रष्टाचार हुन्छ तपाईँहरूलाई के थाहा छ? हामी आउनै दिँदैनौँ। अलिअलि जानेको हामीले चाहिँ अब हामीलाई पनि 51,554को सुप्रिम कोर्टको अर्डरले खाएको भत्तामा विशेष अदालतमा मुद्दा लाएर भ्रष्टाचारमा सस्पेन्ड गराउन सकिन्छ कि भन्नुभयो भने लाउनुहोस्, त्यो भएर म सस्पेन्ड भन्छ नि फुल टाइममा आउँछु काठमाडौँमा। म यतै कतै मागेर खाउँला न। जनतालाई मैले आज भात खान पाइनँ भने उसै पनि म 2-3 दिनमा एक छाक खान्छु। अब त्यही 2-3 दिनमा एक छाक खानालाई म कसै कहाँ आउँला? म प्रेम सन्जेल भ्रष्टाचार विरुद्ध लड्छु, तपाईँले पकाएको भातमा मलाई एक भाग बढी लाउनु होला, म अरू चामल थप्दिनँ भनेर आउँला, फुल टाइममा आउँछौँ। अब सबै कुरा तन्त्र मन्त्र फेरियो नेपालमा, तर भ्रष्टाचार फेरिएन। अब भ्रष्टाचार विरुद्ध लडौँ, पहिलो शहीद प्रेम सन्जेल हुन्छ। कुन ठाउँमा आउने हो, के चलाउनु पर्ने हो, त्यसको लागि म रेडी छु।
अरू केही छ?
अब यस्ता मुद्दा छोडेर, देशका यस्ता मुद्दा छोडेर मलाई कसको उक्साहटमा को छ, who is behind the curtain? 51,554 रुपियाँ मैले सुप्रिम कोर्टको अर्डरले खाएको हो नि, त्यो खाएन भने बहाली भएको ठहर्दैन भनेर खाएको हो नि। खाने भए त 23 पटक जिल्ला क्षेत्र भ्रमण गरेको भत्ता लाखौँ रुपियाँ हुन्छ, त्यो खान्थे नि। यो मुद्दा लाउने को हो, यो मुद्दा लाउन उक्साउने को हो, त्यसको मैले एकदम माइक्रो भन्छ नि अङ्ग्रेजीमा, माइक्रो लेभलमा स्टडी गर्छु र त्यस विरुद्ध कसरी भिड्नुपर्ने हो पछि त्यसलाई ऐन मौकामा जवाफ दिउँला, चाहे त्यसको लागि मर्नु किन नपरोस्। यति नै भन्नु छ। धन्यवाद, नमस्कार।